अति रहस्यमय र शक्तिको केन्द्र कामाख्या मन्दिर, यसैको चर्चा गरौँ। असमको गुवाहाटीमा रहेको सुप्रख्यात कामाख्या मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, रहस्य, आध्यात्मिक शक्ति र प्राचीन परम्पराको अद्भुत केन्द्र पनि हो। शक्तिपीठ मध्ये अत्यन्तै महत्त्वपूर्ण मानिने यस मन्दिरको निर्माण माता सतीको गुप्ताङ्ग पतन भएको स्थानमा भएको विश्वास गरिन्छ। यही कारणले यहाँ सृष्टि र जीवनको मूल स्रोतको रूपमा देवी शक्तिको पूजा गरिन्छ। यस मन्दिरको सबैभन्दा अनौठो विशेषता भनेको यहाँ देवीको कुनै मूर्ति छैन। मन्दिरको गर्भगृहमा रहेको प्राकृतिक गुफाभित्र एक शिला छ, जसलाई देवीको गुप्ताङ्ग स्वरूप मानी पूजा गरिन्छ। उक्त शिलाबाट निरन्तर प्राकृतिक रूपमा पानी बगिरहने भएकोले यसलाई अझ रहस्यमय मानिन्छ। यहाँको प्रमुख मेला भनेको अम्बुबाची मेला हो। देवीको वार्षिक रजस्वला पर्व भनी यसलाई मनाइन्छ। कामाख्या मन्दिरमा हरेक वर्ष असार महिनामा मनाइने अम्बुबाची मेला विशेष रूपमा प्रसिद्ध छ। धार्मिक मान्यता अनुसार यस अवधिमा माता कामाख्या वार्षिक रजस्वला चक्रबाट गुज्रिनुहुन्छ। यो मन्दिरका विशेषता यस प्रकार छन्। 1, 3 दिनसम्म मन्दिर बन्द। रजस्वलाको अवधिभर 3 दिनसम्म मन्दिरका ढोका बन्द गरिन्छ र नियमित पूजा अर्चना स्थगित गरिन्छ। 2, रातो रङको जल। यस समयमा मन्दिर परिसरमा रहेको जल रातो देखिने विश्वास गरिन्छ, जसलाई अम्बुबाची भनिन्छ। 3, अम्बुबाची वस्त्रको प्रसाद। चौथो दिन मन्दिर पुनः खुल्दा भक्तजनलाई रातो कपडाको टुक्रा प्रसाद स्वरूप वितरण गरिन्छ, जसलाई अम्बुबाची वस्त्र भनिन्छ। यसलाई शुभ र देवीको आशीर्वादको प्रतीकको रूपमा मानिन्छ। 4, तन्त्र साधनाको प्रमुख केन्द्र। कामाख्या मन्दिरलाई तन्त्र साधनाको प्रमुख केन्द्रका रूपमा पनि चिनिन्छ। यहाँ विभिन्न स्थानबाट आएका साधु, तान्त्रिक र अघोरीहरू साधना, तपस्या तथा आध्यात्मिक सिद्धि प्राप्तिका लागि आउने गर्छन्। त्यसैले यस स्थानको वातावरण विशेष आध्यात्मिक ऊर्जा र रहस्यको अनुभूति हुने विश्वास गरिन्छ। 5, महिला शक्तिको सम्मानको प्रतीक। कामाख्या मन्दिरले महिलाको प्राकृतिक जैविक प्रक्रिया अर्थात् रजस्वलालाई अशुद्धता वा पापको रूपमा होइन, सृष्टि र जीवनको पवित्र शक्तिको रूपमा सम्मान गर्दछ। यही सन्देशका कारण यो मन्दिर धार्मिक आस्था, सांस्कृतिक परम्परा र आध्यात्मिक दर्शनको अनुपम सङ्गम बनेको छ। कामाख्या मन्दिर केवल एउटा मन्दिर मात्र होइन, शक्ति, सृष्टि, विश्वास र रहस्यको अद्भुत प्रतीक हो। यसको वास्तविक अनुभव भने त्यहाँ पुगेर मात्रै महसुस गर्न सकिन्छ। जय सनातन।